आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टरेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन यो। चर्चित बलिउड अभिनेत्री श्रीदेवीको शनिबार हृदयघातका कारण युएईको दुबईमा असामयिक निधन भएको छ। 54 वर्षीया श्रीदेवी आफन्त मोहित मारवाहको विवाह समारोहका लागि कान्छी छोरी खुसी कपुर र पति एवं फिल्म निर्माता बोनी कपुरका साथमा दुबई पुगेकी थिइन्। बलिउड प्रवेश गर्नुअघि तमिल, तेलुगु, मलयालम तथा कन्नड भाषाका फिल्ममा काम गरिसकेकी श्रीदेवी सन् 1975मा बलिउडमा पाइला राख्दा मात्र 13 वर्षकी थिइन्। श्रीदेवी भारतकै सर्वाधिक ख्यातिप्राप्त महिला अभिनेत्रीमध्येकी एक थिइन्। गल्फ न्युजका अनुसार श्रीदेवीको मृत्यु होटेलको बाथट्युबमा डुबेर भनेर बताइएको छ। यो खुलासासँगै श्रीदेवीको मृत्यु रहस्यमय बनेको छ। विभिन्न तर्क र तथ्यमाथि विचार गर्दा श्रीदेवीको मृत्यु कालगतिले नै भएको हो कि सुनियोजित हत्या थियो भन्ने प्रश्न खडा भएको छ। केही प्रश्नहरू अझै पनि अनुत्तरित छन्। होटलको बाथट्युबमा पानी कसले भर्यो? खानपिनमा विशेष ध्यान दिने र रेड वाइन पनि अड्कलेर पिउने श्रीदेवी कसरी मात्तिने गरी रक्सी पिइन्? एउटा वयस्क मान्छे बाथट्युबमा सजिलै कसरी डुब्न सक्छ? पानीमा डुबेर मृत्यु भएकी श्रीदेवीलाई हृदयघात भएको हल्ला कसले फैलायो? 3 दिनसम्म होटेलभित्र किन बसिन् श्रीदेवी? 3 दिनसम्म भेट नहुँदा श्रीमान बोनी कपुर के गर्दै थिए? यी सबै प्रश्नहरूको जवाफ छिट्टै आउने आशाका साथ मृत आत्माको चिर शान्तिको कामना गर्दछौँ।
No one can touch me now.